एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। समादरणीय वन्दनीय भक्तजनहरू, आज कार्तिक महिनाको कृष्ण पक्षको एकादशी तिथि। यो एकादशी अत्यन्तै पावन रहेको छ, जसले हाम्रा जीवनमा जान अन्जानमा भएका समस्त पापहरूलाई हरण गरिदिन्छ। यस एकादशीको दिनमा केवल चामल मात्र छोडेर भए पनि यो भगवानको दिव्य कथा यदि जीवले सुन्दछन् भने प्रभुले समस्त दुःखबाट मुक्त गरिदिनुहुन्छ र त्यस्ता जनहरूलाई जीवनमा कहिल्यै पनि नरकको दर्शन गर्नुपर्ने छैन। जिते जिए पनि उनीहरू स्वर्गमा हुनेछन् र यो शरीर छुटेपछि पनि उनीहरूलाई भगवानको धाममा प्राप्ति हुनेछ। यस्तो दिव्य कथा आजको दिनमा हामी व्रत बसेर, उपासना गरेर, भगवानको सेवा पूजा गरेर सुन्न सक्यौँ भने असाध्यै राम्रो हो। नत्र भने जहाँ हुनुहुन्छ, जस्तो स्थानमा हुनुहुन्छ, परमात्मालाई सम्झेर यो रङ्ग, यो तिहारको रङ्ग रमाइलोमा थोरै समय निकालेर भए पनि प्रभुप्रति यो कथा सुनेर भगवानमा चित्त लगाउनुहुन्छ भने साँच्चै तपाई भगवानको परम भक्त हुनुहुन्छ र हजुरहरूलाई यो अग्नि परीक्षाबाट प्रभुले सफल भएको घोषणा गर्नुहुनेछ, यो मेरो विश्वास छ। र हजुरको जीवनमा भगवानले सुख, शान्ति, समृद्धि प्रदान गर्नुहुनेछ। आउनुहोस्, प्रेमपूर्वक भगवानको प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। ओम श्री गुरु चरणकमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री गणेशाय नमः। धर्मराज युधिष्ठिर भन्नुहुन्छ, हे भगवान, कार्तिक कृष्ण एकादशीको नाम के हो, यसको विधि के हो, यसलाई गर्नाले के फल मिल्दछ, त्यो तपाई विस्तारपूर्वक बताउनुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, कार्तिक कृष्ण पक्षका एकादशीको नाम रमा एकादशी हो। यो ठुला ठुला पापहरूको नाश गर्ने एकादशी हो। यसको महात्म्य म तिमीलाई भन्छु, ध्यानपूर्वक सुन। हे राजन, प्राचीन कालमा मुचुकुन्द नामका एक राजा थिए। उनको देवराज इन्द्रसँग मित्रता थियो। साथै यम, कुबेर, वरुण र विभीषण पनि उनका मित्र थिए।
यी राजा ठुला धर्मात्मा विष्णु भगवानका भक्त र न्यायका साथ राज गर्दथे। राजाकी एक कन्या थिइन्। कन्याको नाम चन्द्रभागा थियो। ती कन्याको विवाह चन्द्रसेनका पुत्र शोभनसँग भएको थियो। एक पटक शोभन ससुराली आए। त्यसै समय पुण्यदायिनी एकादशी यानि कि रमा एकादशी पनि आउन लागेको थियो। व्रतको दिन नजिक आएपछि चन्द्रभागाको मनमा मेरा पति अत्यन्तै दुर्बल छन् र मेरा पिताको आज्ञा अति कठोर छ भनेर अत्यन्त चिन्ता उत्पन्न भयो। दशमीका दिन राजाले ढोल पिटाए राज्यभरि एकादशीका दिन भोजन गर्नुहुन्न भनेर घोषणा गरेका थिए। ढोलको घोषणा सुन्दा शोभनलाई अत्यन्त चिन्ता भयो र आफ्नी पत्नीसँग भने, हे प्रिय, अब म के गर्ने हो? म कसै गरी पनि भोक सहन गर्न सक्दिन। यस्तो उपाय गर जसले मेरो हो प्राण बाँच्न सकोस्, अन्यथा मेरो प्राण अवश्य जानेछ भनेर शोभनले आफ्नी पत्नीसँग यसरी बिन्ती गरे। चन्द्रभागा भन्छिन्, हे स्वामी, मेरा पिताको राजमा एकादशीका दिन कसैले पनि भोजन गर्न पाउँदैन। हात्ती, घोडा, ओठ, बिरालो, गाई आदिले पनि घाँस, अन्न, जल आदि ग्रहण गर्न पाउँदैनन् भने मान्छेको लागि त कुरै नगरौँ। यदि तपाई भोजन गर्न चाहनुहुन्छ भने कुनै अर्को स्थान जानुहोस्, किनकि यदि तपाई यहाँ रहन सक्नुहुन्छ भने तपाईले अवश्य व्रत गर्नुपर्छ। यस्तो सुनेर शोभन भन्न लागे, हे प्रिय, म अवश्य व्रत गर्छु, जो होला देखा जाला भनेर उनले पनि अब व्रत लिने घोषणा गरे। यस प्रकार विचार गरेर शोभनले व्रत राखेर उनी भोक तिर्खाले अत्यन्त पीडित हुन लागे। सूर्य नारायण अस्त भएपछि रात्रिमा जागरणको समय आयो। जागरण वैष्णवहरूलाई अत्यन्त हर्ष दिने समय थियो, तर शोभनको लागि अत्यन्त दुःखदायी भयो। प्रातःकाल हुँदै शोभनको प्राण निस्किगयो। राजाले सुगन्धित काष्ठले उनको दाह संस्कार गराए। चन्द्रभागाले आफ्नो पिताको आज्ञाले आफ्नो शरीरलाई दग्ध गरिन् र शोभनको अन्त्येष्टि क्रियापछि आफ्ना पिताको घरमा नै बस्न लागिन्। रमा एकादशीका प्रभावले शोभनलाई मन्दराचल पर्वतमा धनधान्यले युक्त तथा शत्रुहरूले रहित एक सुन्दर देवपुरी प्राप्त भयो। त्यो पुरी अत्यन्तै सुन्दर रत्न र वैदुर्यमणि जटित स्वर्णका खम्बामा निर्मित अनेक प्रकारको स्फटिक मणिहरूले सुशोभित भवनमा बहुमूल्य वस्त्रभूषणहरू तथा छत्र र चौरले विभूषित गन्धर्व र अप्सराहरूले युक्त सिंहासनमा आरूढ यस्तो शोभायमान हुन्थे मानौ दोस्रो इन्द्र विराजमान छन्। एकपटक मुचुकुन्दका नगरमा बस्ने सोम शर्मा नामक एक ब्राह्मण तीर्थयात्रा गर्दै घुम्दै घुम्दै त्यो ठाउँमा पुगे। उनले शोभनलाई राजाको ज्वाइँ शोभन हो भनेर चिनेर नजिकै गए। शोभनले पनि उनलाई चिनेर आफ्नो आसनबाट उठेर उनको नजिकै आएर प्रणामादि गरेर कुशलका प्रश्न गरे। ब्राह्मणले भने, राजा मुचुकन्द र तपाईकी पत्नी कुशल छन्, नगरमा पनि सबै कुशल छन्, तर हे राजन, मलाई आश्चर्य लागेको छ, तपाई आफ्नो वृत्तान्त भन्नुहोस्। यो सुन्दर नगर न कहिल्यै देखिन्थ्यो न सुनिन्थ्यो, यो तपाईलाई कसरी प्राप्त भयो भनेर तिनी ब्राह्मणले त्यसरी प्रश्न गर्दा भए। शोभनले भने, कार्तिक कृष्ण पक्षका रमा एकादशीको व्रत गरेकाले मलाई यो नगर प्राप्त भयो, तर यो अस्थिर हो, यो स्थिर हुने उपाय गर्नुहोस्। ब्राह्मण भन्न लागे, हे राजन, यो स्थिर किन छैन र कसरी स्थिर हुन सक्छ?
हे भन्नुहोस्, म अवश्य त्यो उपाय गर्नेछु। मेरो यस कुरालाई तपाई मिथ्या नसम्झनुहोस्। शोभनले भने, मैले यो व्रत श्रद्धारहित भएर गरेँ, अतः यो सबै अस्थिर छ। यदि तपाईले मुचुकुन्दकी कन्या चन्द्रभागालाई यो सबै वृत्तान्त भन्नुभयो भने यो स्थिर हुन सक्छ। यो सुनेर ती श्रेष्ठ ब्राह्मणले आफ्नो नगरमा फर्केर चन्द्रभागालाई सबै वृत्तान्त सुनाए। ब्राह्मणको वचन सुनेर चन्द्रभागा निकै प्रसन्नताले ब्राह्मणलाई भन्न लागिन्, हे ब्राह्मण, यो सबै कुरा तपाईले प्रत्यक्ष देख्नुभयो या स्वप्नमा देख्नुभयो र कुरा गर्नुहुन्छ भनेर यसरी चकित भएर सोध्ने भइन्। ब्राह्मण भन्छन्, हे पुत्री, मैले महावनमा तिम्रा पतिलाई प्रत्यक्ष देखेँ, साथै कसैले विजय हुन नसक्ने देवताहरूको नगरमा समान उनको नगर पनि देखेँ। उनले यो पनि भनेका छन् कि यो स्थिर छैन, जुन प्रकारले यो स्थिर रहन सक्छ त्यो उपाय गर्नुपर्छ। चन्द्रभागा भन्न लागिन्, हे विप्र, तिमी मलाई त्यहाँ लिएर तपाई मलाई त्यहाँ लिएर जानुहोस्। मलाई पतिदेवको दर्शन तीव्र लालसा छ। मलाई कतिखेर पतिदेवको दर्शन गरौँ झैँ भएको छ। आफूले गरेका पुण्यले यस नगरलाई स्थिर बनाइदिन्छु। तपाई यस्तो कार्य गर्नुहोस् जसले उनको र हाम्रो मिलन होस्, किनकि वियोगीलाई मिलाइदिनु महान पुण्य हो। सोम शर्मा यो कुरा सुनेर चन्द्रभागालाई लिएर मन्दराचल पर्वत नजिकैको वामदेव ऋषिका आश्रममा गए। वामदेवजीले सबै कुरा सुनेर वेद मन्त्रहरूको उच्चारणले चन्द्रभागालाई अभिषेक गरे। तब ऋषिका मन्त्रका प्रभाव र एकादशीको व्रतले चन्द्रभागाको शरीर दिव्य भयो र उनले दिव्य गति प्राप्त गरिन्। त्यसपछि निकै प्रसन्नताका साथ आफ्नो पतिका नजिकै गइन्। आफ्नी प्रिय पत्नीलाई आएको देखेर शोभन अति प्रसन्न भए। उनलाई बोलाएर आफ्नो बायाँतर्फ बसाले। चन्द्रभागा भन्न लागिन्, हे प्राणनाथ, तपाई मेरो पुण्यलाई ग्रहण गर्नुहोस्। आफ्नो पिताका घरमा म 8 वर्ष उमेरदेखि विधिपूर्वक एकादशीको व्रत श्रद्धापूर्वक गर्दै आएकी हुँ। यस पुण्यका प्रतापले तपाईको यो नगर स्थिर हुनेछ तथा समस्त कर्महरूबाट युक्त भएर प्रलयका अन्तसम्म रहनेछ। यस प्रकार चन्द्रभागाले दिव्य आभूषणहरू र वस्त्रहरूले सुसज्जित भएर आफ्नो पतिका साथमा आनन्दपूर्वक रहन लागिन्। हे राजन, यो मैले रमा एकादशीको महात्म्य भने। जो मनुष्य यस व्रतलाई धारण गर्दछन् उनका ब्रह्म हत्यादि समस्त पाप नष्ट हुन जान्छन्। कृष्ण पक्ष र शुक्ल पक्ष दुवै एकादशीहरू समान हुन्। यिनमा कुनै भेदभाव छैन। दुवै समान फल दिन्छन्। जो मनुष्य यस महात्म्यलाई पढ्छन् अथवा सुन्दछन् उनीहरू समस्त पापहरूबाट छुटेर विष्णुलोकलाई प्राप्त गर्दछन्। यसरी यो दिव्य महात्म्य हजुरहरूको समक्षमा मैले श्रवण गराएँ भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरको समक्षमा भन्नुभयो भने म आचार्य बालकृष्ण खतिवडाले पनि हजुरहरूलाई यो दिव्य महात्म्य आफ्नो ज्ञान बुद्धि विवेक अनुसार हजुरको सहजता र हजुरहरूले बुझ्ने किसिमले बताउने प्रयास गरेँ। यो कथा यहीँसम्म। नारायण हरि हे नारायण हरि हरि जप्दै गरौँ न, नारायण जपी हामी पार तरुण। प्रेम से बोलिए विष्णु सहित लक्ष्मी भगवानको, आजका आनन्दको, सर्वे देवी देवताको, 33 कोटी देवी देवताहरूको, श्री कृष्ण चन्द्र भगवानको।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्ति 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 सुशान्तिर्भवतु।